पछिल्लो समय तपाईहरुलाई हामीले रसुवामा आएको बाढी पीडितको बारेमा समाचारहरू सम्प्रेषण र अपडेट गराइरहेको छौँ। यतिखेर पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु म। फास्ट नेपाल अपडेट हेरिरहनु भएको छ र फास्ट नेपाल अपडेटमा हामी विभिन्न पछिल्लो समयमा यो धादिङमा र रसुवामा आएको बाढी र पहिरोका कारण को बारेमा अपडेट गराइरहेको छौँ भने यतिखेर अझै पनि रसुवा र धादिङमा गरेर जम्मा 7 जनाको शव फेला परेको छ। रसुवा नुवाकोट 3मा र धादिङमा 4 शव फेला परेको, बेपत्ता खोजी अझै तीव्र रहेको भनेर समाचारहरू आएका छन्। त्यस्तै गरी रसुवामा अझै पनि न्यूनीकरण गर्नका लागि अझै व्यवस्थापन विभागले रसुवा भोटेकोशीमा पुनः बाढी आउन सक्ने भन्दै सचेत गराएको छ। यसबारेमा तपाईँहरूलाई जानकारी गराइहालेँ। र भोटेकोशीमा अझै भोटेकोशी बाढी जम्मा गरेर यो नुवाकोट र भोटे यता रसुवागढीको बाढीमा गरेर गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 7 जनाको शव फेला परेको छ। र त्यस्तै गरी यता बाढी प्रभावित क्षेत्रका सांसदहरूसँग प्रधानमन्त्री बालेनले गरे परामर्श भनेर पनि समाचारहरू आइरहेका छन्। र प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई लिएर बाढीबाट प्रभावित क्षेत्रलाई अझ मजबुत बनाउन भनेर चाहिँ आग्रह गरिरहनु भएको छ यतिखेर। त्यस्तै गरी यो रसुवा र आएको बाढीका कारणले गर्दा डब्लुएचओले बाढी पीडितलाई स्वास्थ्य सामग्री उपलब्ध गराउने भएको छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले रसुवाको भोटेकोशी नदीमा आज बिहान आएको बाढीका पीडितलाई आवश्यक परामर्श सामग्री उपलब्ध गराउने भएको छ। तपाईँहरूलाई यस भिडियोमा अझै म अकमकिँदै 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 भए पनि न्युज अपडेट गराइरहेको छु। तपाईँहरूलाई के कस्तो लागिरहेको छ? च्यानलसँग जोडिनका लागि, न्युज अपडेटका लागि मात्रै चाहिँ तपाईँहरूले चाहिँ यो च्यानलसँग जोडिन सक्नुहुन्छ फास्ट नेपाल अपडेटसँग। स्टे ट्युन रहनुहोला फास्ट नेपाल अपडेट।